संविधानको धारा 304 र साझा सूचीसँग सम्बन्धित 165वटा विधेयक संघीय संसदमा दर्ता, बाँकी कानूनको मस्यौदा भइरहेको मन्त्री ढकालको भनाई। राष्ट्रिय जनता पार्टी राजपाले संविधान संशोधनका लागि दबाब दिइरहेका बेला सत्तारूढ फोरमद्वारा पनि संविधान संशोधनको मुद्दा उठान। युरोप प्रवेश गर्ने गैरकानुनी आप्रवासीको संख्यामा झन्डै 92% कमी आएको प्रतिवेदन सार्वजनिक। र धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलका लागि अक्सन जारी, शहीद स्मारक ए डिभिजन लिगमा सरस्वती र नेपाल पुलिस भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र सुरज। समाचार अब विस्तारमा।
संविधानको धारा 304 र साझा सूचीसँग सम्बन्धित 165वटा विधेयक संघीय संसदमा पुगेको छ। यही पुस 9 गते प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता भएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ। सो विधेयकमा 65वटा ऐनलाई संशोधन गर्ने विषय उल्लेख छ। यस्तै 109वटा ऐनलाई संशोधन गर्ने गरी नेपालको संविधान अनुकूल बनाउने केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पनि गत सोमबार संसद सचिवालयमा दर्ता भइसकेको छ। संविधान अनुकूल र साझा सूचीका कानुन तोकिएको समय सीमाभित्रै संशोधन गरिसक्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले जनाएको छ। प्रदेश लोकसेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी आधार र मापदण्ड निर्धारण गर्न बनेको विधेयक राष्ट्रिय सभामा सैद्धान्तिक छलफल सकिएको छ। संविधान अनुसार बनाउनु पर्ने मध्ये एक दर्जन बढी कानुनको मस्यौदा मन्त्री परिषदबाटै स्वीकृत भइसकेको र अब संसद सचिवालयमा दर्ता प्रक्रियामा रहेको कानुन मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो। बाँकी विधेयकको पनि मस्यौदा भइरहेको र अबको केही हप्ताभित्रैमा सबै कानुनको मस्यौदा सकेर संसदमा पेश गर्ने मन्त्री ढकालले बताउनुभयो। संविधान सहित 339वटा कानुनमध्ये 174वटा कानुन संशोधन र नयाँ बनाउनु पर्ने सरकारले ठहर गरेको थियो। त्यसमा पनि 36वटा नयाँ र 138वटा कानुन संशोधन गर्नुपर्नेछ। संविधान अनुकूल बनाउने र दैनिक काम गर्न असहज हुने गरी 165वटा कानुन संशोधनका लागि विधेयक संसदमा दर्ता गरेको ढकालको भनाइ छ। संविधानको धारा 304मा संघीय संसदको अधिवेशन सुरु भएको एक वर्षभित्रमा संविधानसँग बाझिएका कानुन संशोधन गरिसक्नुपर्ने प्रावधान छ। सोही प्रावधान अनुसार काम अघि बढाएको र तोकिएको समय सीमाभित्रै काम सक्ने उहाँले बताउनुभयो। संघ, प्रदेश र स्थानीय तहबीचको समन्वयका लागि पनि सरकारले ऐन बनाउने कामलाई निरन्तरता दिएको बताइएको छ। प्रदेश लोकसेवा विधेयक संसदमा आइसकेको र कर्मचारी समायोजन अध्यादेश प्रतिस्थापन गर्ने विधेयक पनि संसदमा ल्याउने तयारी रहेको कानुन मन्त्रालयका प्रवक्ता धनराज गेवालीले जानकारी दिनुभयो। सरकारको ढिलाइका कारण मौलिक हकसँग सम्बन्धित कानुन बनाउन हतार हतार भएकाले संविधानको धारा 304 र साझा सूचीको कानुन बनाउन संसदमा विधेयक दर्ता हुनसाथ नियमित प्रक्रिया अघि बढाउने सभामुख कृष्णबहादुर महराको सचिवालयले जनाएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्लो तहको एकताको बाँकी काम यो महिनाभित्र नसकिने भएको छ। पार्टी एकताको कार्यविधि बनाउने अख्तियारी सहित गठन भएको कार्यदलले प्रतिवेदन बुझाउन ढिलाइ गर्दा नेकपाको एकताको बाँकी काम पछि ढकेलिएको हो। पुस र माघभित्र एकताको सबै काम सकेर फागुन र चैत्रमा देशव्यापी अभियान सञ्चालन गर्ने उसको तयारी छ। गत मङ्सिर 29 गतेबाट झन्डै 2 साता बसेको स्थायी समिति बैठकले यही पुस मसान्तभित्र पार्टी एकताको काम सक्ने गरी खाका बनाउन 9 सदस्यीय कार्यदल बनाएको थियो। नेकपाले कार्यदललाई तल्लो तहको एकता प्रक्रिया टुङ्ग्याउने विधि, प्रक्रिया र मापदण्ड तय गर्न कार्यदेश दिएको छ। सोही कार्यदेश अनुसार कार्यदलले काम गरिरहेको र अबको केही दिनभित्र प्रतिवेदन सचिवालयलाई बुझाउने कार्यदलका सदस्य बेदुराम भूषालले जानकारी दिनुभयो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच गत जेठ 3 गते पार्टी एकता भए पनि तल्लो तहसम्म एकताको काम सकिएको छैन। पार्टी एकतापछि सचिवालय, स्थायी समिति, केन्द्रीय समिति र प्रदेश समिति मात्र गठन भएको छ। पोलिट ब्युरो र केन्द्रीय विभागहरू गठन भएको छैन भने नेताहरूलाई जिम्मेवारी समेत दिएको छैन। यस्तै जिल्ला तहभन्दा तल्लो तहका कुनै पनि इकाइको एकता भएको छैन। कार्यदलले दिएको प्रतिवेदन सचिवालयले स्थायी समितिमा पेश गरेर स्थायी समितिबाट अनुमोदन भएपछि सोही प्रतिवेदनका आधारमा एकताको बाँकी काम सक्ने नेकपाले जनाएको छ। पार्टी एकतापछि कार्य विभाजन र जिम्मेवारी बाँडफाँड गर्ने विषयमा शीर्ष तहमा देखिएको गुटगत प्रवृत्ति र तल्लो तहमा आकांक्षी धेरै भएपछि नेकपालाई तल्लो तहको एकता प्रक्रिया टुङ्ग्याउन समस्या भएको हो। पार्टी एकता भएको 8 महिना हुन लाग्दा समेत जिम्मेवारी बाँडफाँड र तल्लो तहको एकता नटुङ्गिँदा नेकपाभित्र नेतृत्वको तीव्र आलोचना हुँदै आएको छ।
राष्ट्रिय जनता पार्टी राजपाले संविधान संशोधनका लागि सरकारलाई दबाब दिइरहेका बेला सत्तारूढ संघीय समाजवादी फोरमले पनि संविधान संशोधनको विषय उठान गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान संशोधन लगायत 11 बुँदे स्मरण पत्र बुझाएको पार्टीका महासचिव रामशाह यादवले जानकारी दिनुभयो।
संविधान संशोधन लगायत त्यो आन्दोलनको क्रममा मुद्दा झुटा मुद्दा लागेकाहरूको त्यो सहमति जुन भएको थियो त्यो मुद्दाहरूको बारेमा, त्यसपछि अब अहिले जुन चाहिँ वर्तमान राजनीतिक व्यवस्था छ त्यसमा चाहिँ जनतालाई प्रत्याभूति दिने किसिमले सरकारको कामहरू पनि को गतिलाई तीव्रता दिने यही सब आधार 11 बुँदे जति छ।
उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव सहित नेताहरूको टोलीले प्रधानमन्त्री ओलीलाई भेटेर संसदको जारी हिउँदे अधिवेशनबाट संविधान संशोधन गर्न माग गरेको महासचिव यादवले बताउनुभयो। जवाफमा प्रधानमन्त्री ओलीले सरकार संविधान संशोधन गर्ने पक्षमा रहेको बताउनु भएको उहाँले जानकारी दिनुभयो।
उच्चस्तरीय शिक्षा आयोगले आगामी 7 वर्षभित्र नेपालका सबै निजी विद्यालयलाई नाफारहित गुठीमा परिणत गर्ने सुझावसहितको प्रारम्भिक प्रतिवेदनको खाका बनाएपछि निजी विद्यालयका संगठनहरू त्यसको विरोधमा उत्रिएका छन्। सरकारले गठन गरेको आयोगको यो कदमले हस्तक्षेपपूर्ण र शिक्षा क्षेत्र नै अस्तव्यस्त पार्ने कारक बन्ने निजी क्षेत्रको दावी छ। सरकारको निशुल्क शिक्षा अवधारणा स्वागत योग्य भए पनि त्यसका लागि आवश्यक आर्थिक पूर्वाधारदेखि स्रोत साधनको अभाव रहेको र प्रष्ट अध्ययन बिना गरिएको हतारको निर्णय भएको उनीहरूको आरोप छ। आयोगले भने भोलि नै सो प्रतिवेदन सरकारलाई बुझाउने तयारी गरेको छ। तर निजी विद्यालयहरूको संगठन प्याप्सन एन्ड प्याप्सन र उच्च माध्यमिक शिक्षा विद्यालय सङ्घ हिसानका अधिकारीहरूले प्रतिवेदनमा संशोधन गर्न माग गरेका छन्। एक रिपोर्ट।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको नेतृत्वमा गठित उच्चस्तरीय शिक्षा आयोगले संविधानमा उल्लेखित निशुल्क शिक्षा प्रदान गर्ने हक कार्यान्वयनको पहिलो चरणमा निजी विद्यालयलाई नाफारहित गुठीमा परिणत गर्ने कदम चालेको दावी गरिरहँदा प्रतिवेदनलाई अदूरदर्शी निर्णय भन्दै निजी विद्यालयका संगठनहरू विरोधमा उत्रिएका छन्। हाल नेपालमा 6500 भन्दा बढीको संख्यामा निजी शैक्षिक संस्था छन्। उच्च माध्यमिक विद्यालय संघ हिसानका अध्यक्ष रमेश सिलवाल सरकारी कदमले ती सबै संस्था हतोत्साही भई शिक्षा क्षेत्र नै अस्तव्यस्त हुने दावी गर्नुहुन्छ।
श्रम गरेर आफ्ना चाहिँ स्रोत साधन परिचालन गरेर बैंकबाट लोन लिएर आफ्ना पुर्ख्यौली सम्पत्तिहरू बेचेर आफूले कमाएका सारा रकम पुँजी जम्मा गरेर जुन शैक्षिक संस्था चलाइरहेका मान्छेहरूलाई हतोत्साही गर्ने, निरुत्साहित गर्ने, घाँटी अठ्याउने र मृत्यु तोकिदिने काम जुन राज्यले गरेको छ, शिक्षा क्षेत्रलाई अस्तव्यस्त बनाइयो।
सरकारका सम्पूर्ण जायज निर्णयहरूमा आफ्नो विमति नभए पनि सरकारले निजी क्षेत्रको मात्रै पुच्छर निमोठ्ने रवैया देखाएको र केही व्यक्तिको स्वार्थका लागि गरिखान नदिने प्रपञ्च रचेको निजी सञ्चालकहरूको आरोप छ। सरकारले 80% भन्दा बढी सरकारी र सामुदायिक विद्यालयको गुणस्तर सुधार्नुको सट्टा गलत बाटो अपनाएको सिलवालको तर्क छ।
स्कुललाई लथालिङ्ग र राजनीतिकरण गर्ने र निजी क्षेत्रले धानेको सन्दर्भलाई चाहिँ यसरी घाँटी अँट्याउने हो भने हामी साँचो चालो राज्यलाई बुझाउन पनि तयार छौँ।
निजी विद्यालयहरूलाई गुठीमा लगेर मात्र संविधान त समाजवादी शिक्षाको अवधारणा पूरा हुने सरकारको दावी गलत भएको निजी विद्यालयहरूको संगठन प्याप्सनका अध्यक्ष विजय साम्बा हाम्फे बताउनुहुन्छ।
गुठीमा चलिरहेको स्कुलहरूलाई आयोगका सदस्यज्यूहरूले चाहिँ अध्ययन नगरेको जस्तो हामीले लागेको छ। गुठीमा लाँदैमा तपाईँको चाहिँ विद्यालयहरू क्वालिटेटिभ हुन्छन्, समृद्ध हुन्छन् भन्ने होइन। कतिपय गुठीमा चलेका स्कुलहरू तपाईँको जिरो भएर गएका छन् त त्यहाँ तपाईँको चाहिँ क्वालिटी खस्केर गएर अहिले त्यो विद्यालय नै नासिएर गएको स्थिति पनि छ। निजी विद्यालय भनेको चाहिँ 20% मात्रै छ, 80% सामुदायिक सरकारी विद्यालयहरूलाई कसरी सुधार गर्न सकिन्छ भन्ने चाहिँ दृष्टिमा चाहिँ आयोगका सदस्यहरू लाग्नै लाग्नु भएन।
आयोगका सदस्य शिक्षाविद विद्यानाथ कोइराला अहिलेसम्म कम्पनीमा दर्ता भएका निजी शैक्षिक संस्था भन्दा पनि आगामी दिनमा खुल्ने संस्था मात्रै गुठी अन्तर्गत जाने भन्ने विषयमा छलफल भइरहेकाले खासै समस्या नपर्ने बताउनुहुन्छ।
नाफा नदिने र त्यसलाई चाहिँ संस्थागत विकास र त्यसपछि गएर चाहिँ सामाजिक उत्तरदायित्व गर्ने भनेर भन्ने दोस्रो किसिमको कुराकानी हुन्छ। अब खालि अलिकति अटपट के हुन्छ भने निजीमा भएको सम्पत्ति गुठीमा जाँदाखेरि सार्वजनिक हुँदो रहेछ, कम्पनीमा भएको सम्पत्ति व्यक्तिको हुँदो रहेछ। त्यो चाहिँ अलिकति अटपट छ, त्यो बारेमा अझै संवाद बाँकी छ।
शिशु स्याहार कक्षादेखि विद्यालय तथा विश्वविद्यालय तहसम्मै अध्ययन गर्दा कुनै खर्च नलाग्ने अवधारणा समाजवादी शिक्षाको अवधारणा भित्र पर्दछ, तर अहिले पनि प्रशस्तै अस्पष्टता भने व्याप्त छन्। यद्यपि शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले आयोगको प्रतिवेदनले पूर्णता पाउन बाँकी रहेकाले निजी विद्यालय सञ्चालकहरूलाई संयमता अपनाउन आग्रह गर्नुभएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रिय जनता पार्टी राजपाले आफूहरूका मागका विषयमा सरकारले सकारात्मक सङ्केत देखाएको भन्दै अन्य माग पूरा गराउन के गर्ने भन्ने विषयमा आन्तरिक छलफल सुरु गरेको छ। सरकारसँगको बारम्बारको छलफलपछि निर्वाचित सांसद रेशम चौधरीको शपथलाई सकारात्मक सङ्केत भएको बताउँदै राजपालले अन्य मागमा पनि सरकार गम्भीर ढङ्गले अघि बढ्नुपर्ने बताएको हो। संविधान संशोधन र झुटा मुद्दा लागेका नेता कार्यकर्ताको रिहाईका लागि सरकारलाई थप दबाब दिने गरी छलफल अघि बढेको अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो। आन्तरिक छलफल लगत्तै पार्टीको औपचारिक बैठक बसी थप दबावमूलक कार्यक्रम सार्वजनिक गरिने यादवले जानकारी दिनुभयो। मुख्य रूपमा संविधान संशोधनका विषयमा सरकारले कुनै पहल नगरेको भन्दै राजपाले अबको दबाब त्यसैमा केन्द्रित गर्ने तयारी गरेको छ। 2/3 मत सहितको सरकारलाई आफूहरूको मागलाई पूरा गर्न सहज रहेको भन्दै सरकारलाई थप दबाब दिँदै अघि बढ्ने जनाएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनका सदस्य मुलुकमा गैरकानुनी आप्रवासीको सङ्ख्यामा उल्लेख्य कमी आएको एक प्रतिवेदन सार्वजनिक भएको छ। सन् 2018मा 1,50,000 गैरकानुनी आप्रवासी युरोप प्रवेश गरेको अध्ययनले देखाएको छ, जुन सन् 2013 यताकै न्यून सङ्ख्या हो। भूमध्य सागर पार गर्दै इटालीको तटीय क्षेत्रबाट प्रवेश गर्दै आप्रवासीलाई प्रवेशमा कडाई गरेदेखि नै आप्रवासीको सङ्ख्यामा कमी आएको बीबीसीले जनाएको छ। यद्यपि स्पेन पुग्ने आप्रवासीको सङ्ख्या भने दोब्बर भएको छ। सन् 2015को दाँजोमा सन् 2018मा गैरकानुनी आप्रवासीको आगमनमा 92% कमी आएको हो। अफ्रिकाबाट भूमध्य सागर हुँदै इटाली प्रवेश गर्नेको सङ्ख्यामा गत वर्षको तुलनामा 80% कमी आएको जनाएको छ।
अब खेल प्रसङ्ग। धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलमा खेलाडी अक्सन प्रक्रिया जारी छ। अक्सनमा दर्ता भएका 205 खेलाडीमध्ये उपलब्ध 159 खेलाडीमाथि बोल कबल भइरहेको छ। अक्सनमा ललित भण्डारी, विनोद भण्डारी र मोहम्मद आरिफ शेखमाथि सर्वाधिक 2,50,000 रुपियाँमा भाउ लागेपछि लकी ड्रबाट उनीहरूको टोलीको टुङ्गो लगाइएको थियो। सर्वाधिक भाउ लाग्नेमा ललित नारायण राजवंशी परेका छन्। उनलाई 2,50,000 रुपियाँ भाउ लागेको छ। पृथ्वी बास्कोटालाई 1,20,000 रुपियाँको भाउ लागेको छ। विराटनगर किङ्सले आसिफ शेखलाई 1,80,000, कुशल भुर्तेललाई 1,60,000, पृथ्वी बास्कोटालाई 1,20,000, किशोर महतोलाई 1,00,000, मोहम्मद शमसाद शेख र राजेश पुलामी मगरलाई जनही 75,000 तथा अर्जुन अधिकारीलाई 30,000 रुपियाँमा खरिद गरेको छ। सिवाइसी अत्तरियाले भुवन कार्कीलाई 2,10,000, जितेन्द्र सिंह ठकुरी र रामनरेश गिरीलाई समान 75,000, प्रेम तामाङलाई 50,000 र दिवेन्द्र राउतलाई 30,000 रुपियाँमा किनेको छ। धनगढी स्टार्सले अमित श्रेष्ठलाई 1,80,000, सौरभ खनाललाई 1,60,000, विपिन खत्री र हरिबहादुर चौहानलाई समान 95,000 तथा दिवेश श्रेष्ठलाई 80,000, राजु रिजाललाई 75, सन्दीप रजालीलाई 40 र रविन छेत्रीलाई 35,000मा खरिद गरेको छ। काठमाडौँ गोल्डन्सले ललित नारायण राजवंशीलाई 2,50,000, रसिद खानलाई 1,70,000, विक्रम खानलाई 1,60,000 र अभिनव यादवलाई 60,000, नन्दन यादवलाई 50,000 रुपियाँमा खरिद गर्यो। महेन्द्रनगर युनाइटेडले आरिफ शेखलाई 2,50,000, अविनाश बोहरालाई 1,70,000, अमरसिंह राउटेलाई 1,20,000 तथा सागर ठक्करलाई 1,00,000, दिपेन्द्र चन्दलाई 30,000 रुपियाँमा खरिद गर्यो।
यसैबीच रूपन्देही च्यालेन्जर्सले ललित भण्डारी र विनोद भण्डारीलाई समान 2,50,000 रुपैयाँ, प्रदीप ऐरीलाई 2,40,000, सन्दीप सुनारलाई 1,10,000, कृष्ण कार्कीलाई 1,00,000, सुमित महर्जनलाई 75,000, पुरन विकलाई 50,000 र अनिल खरेललाई 30,000 रुपैयाँमा खरिद गरेको छ। अक्सनमा एउटा फ्रेन्चाइज टोलीले कम्तीमा 10 र बढीमा 12 लाख खर्च गर्नुपर्नेछ। अक्सनबाट एउटा टोलीले 11 खेलाडी लिनुपर्नेछ। एक मार्की खेलाडी, एक ट्यालेन्ट हन्ट तथा 2 विदेशी खेलाडी गरी कुल 15 खेलाडी एउटा टोलीमा समावेश हुनेछन्। विदेशी खेलाडी फ्रेन्चाइज टोलीले आफै राख्न पाउनेछ। अक्सनबाटै सबै टोलीको मार्की खेलाडी पनि तय गरिएको छ। धनगढी स्टार्सले सोमपाल कामीलाई मार्की खेलाडी तोकेको छ। सिवाइसी अत्तरियाले दिपेन्द्र सिंह ऐरी, रूपन्देही च्यालेन्जर्सले बसन्त रेग्मी, महेन्द्रनगर युनाइटेडले शरद भेसावकर मार्की खेलाडीको रूपमा राखेका छन्। यस्तै काठमाडौँ गोल्डेन्सले ज्ञानेन्द्र मल्ल र विराटनगर किङ्सका तर्फबाट करण केसी मार्की खेलाडी रहेका छन्। नेपाली राष्ट्रिय टोलीका कप्तान पारस खड्का पारिवारिक कारण, सन्दीप लामिछाने अन्तर्राष्ट्रिय लिगको व्यस्तताका कारण र सागर पुन भने घाइते भएका कारण डिपिएलमा खेल्ने छैनन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। रमेश र सुरज बिदा हुन्छौँ। नमस्कार।